समुद्रमुनि बिछ्याइएको तारले कसरी जोडेको छ सिंगो संसार? कल्पना गर्नुहोस्, तपाई नेपालमा बसेर अमेरिकाको कुनै वेबसाइट खोल्नुहुन्छ। क्षणभरमै त्यसमा भएका तस्बिर, भिडियो र जानकारी तपाईको मोबाइल वा कम्प्युटरमा देखिन थाल्छन्। झट्ट सोच्दा लाग्न सक्छ, यति टाढाबाट आएको यो सबै जानकारी स्याटेलाइट हुँदै आकाशबाट आएको होला। तर वास्तविकता अलि फरक छ। विश्वमा देश र महादेशबीच आदान प्रदान हुने अधिकांश डिजिटल डाटा समुद्रको गहिराईमा बिछाइएका हजारौं किलोमिटर लामा तारबाट यात्रा गर्छन्। यिनलाई सबमराइन कम्युनिकेसन केबल वा अन्डरसी केबल भनिन्छ। अर्थात् हामीलाई तारविहीन जस्तो लाग्ने विश्वव्यापी इन्टरनेटको मेरुदण्ड वास्तवमा समुद्रमुनि बिछ्याइएका तार हुन्। तर समुद्रको हजारौं मिटर गहिराईमा रहेको एउटा तारले इन्टरनेटलाई एक महादेशबाट अर्को महादेशसम्म कसरी पुर्याउँछ? यसलाई सुरुदेखि बुझौँ। मानौ तपाईले मोबाइलमा युट्युब खोल्नुभयो र एउटा भिडियो चलाउनुभयो। तपाईको अनुरोध सुरुमा वाइफाई वा मोबाइल नेटवर्क मार्फत नजिकको नेटवर्कमा पुग्छ। त्यहाँबाट विभिन्न राउटर र फाइबर अप्टिक नेटवर्क हुँदै आवश्यक सर्भर वा डाटा सेन्टरतर्फ जान्छ। यदि आवश्यक डाटा अर्को महादेशमा छ भने यात्राको एउटा हिस्सा समुद्र हुँदै जान सक्छ। यहीबाट अन्डरसी केबलको भूमिका सुरु हुन्छ। समुद्रको किनारमा केबल ल्यान्डिङ स्टेसन भनिने विशेष केन्द्र हुन्छ। जमिनबाट आएको फाइबर नेटवर्क यही ठाउँमा समुद्र मुनि जाने केबलसँग जोडिन्छ। अब सबैभन्दा रोचक कुरा, यो तारभित्र हाम्रो डाटा आखिर कसरी यात्रा गर्छ? यसको उत्तर हो प्रकाश। यी केबलभित्र निकै पातला अप्टिकल फाइबर हुन्छन्। डाटालाई अप्टिकल सिग्नलमा इन्कोड गरेर लेजरको प्रकाश मार्फत फाइबरभित्र पठाइन्छ। अर्थात् तपाईको फोटो, भिडियो वा मेसेज समुद्रको गहिराईमा जस्ताको तस्तै यात्रा गरिरहेको हुँदैन। त्यसको डिजिटल जानकारी प्रकाशको सिग्नलका रूपमा फाइबरभित्र तीव्र गतिमा यात्रा गरिरहेको हुन्छ। तर समुद्र त हजारौं किलोमिटर चौडा हुन सक्छ। यति लामो दूरी पार गर्दा अप्टिकल सिग्नल बिस्तारै कमजोर हुँदै जान्छ। त्यसैले लामो सबमारिन केबलमा निश्चित दूरीको अन्तरमा रिपिटर राखिन्छ। यसले कमजोर हुँदै गएको अप्टिकल सिग्नललाई फेरि बलियो बनाएर अगाडि पठाउँछ। यसरी डाटा बोकेको सिग्नल हजारौं किलोमिटरको समुद्र पार गरेर अर्को महादेशसम्म पुग्न सक्छ। अब प्रश्न आउँछ, यति लामो केबल समुद्रमा बिछाइन्छ कसरी? यसका लागि विशेष केबल लेइङ सिप प्रयोग गरिन्छ। केबल राख्नु अघि समुद्रको रुट अध्ययन गरिन्छ। समुद्रको गहिराई, सी बेड अर्थात् समुद्री सतहको अवस्था र सम्भावित प्राकृतिक तथा मानवीय जोखिमको अध्ययन गरिन्छ। त्यसपछि केबल बोकेको विशेष जहाज निर्धारित बाटोमा बिस्तारै अगाडि बढ्दै जान्छ र पछाडिबाट केबल समुद्रमा बिछ्याउँदै जान्छ। गहिरो समुद्रमा केबल सामान्यतया सी बेड माथि राखिन्छ, तर किनार नजिक अवस्था फरक हुन्छ। त्यहाँ फिसिङ एक्टिभिटी, जहाजका एङ्कर र अन्य गतिविधिका कारण केबलमा क्षति पुग्ने जोखिम बढी हुन्छ। त्यसैले आवश्यक ठाउँमा केबललाई समुद्री सतहमुनि गाडेर थप सुरक्षा दिइन्छ। अब अर्को रोचक कुरा, यति धेरै डाटा बोक्ने केबल सुन्दा हामीलाई निकै ठुलो पाइप जस्तो लाग्न सक्छ, तर यसको केन्द्रमा डाटा बोक्ने अप्टिकल फाइबर निकै पातला हुन्छन्। तिनलाई समुद्रको पानी, दबाब र बाहिरी क्षतिबाट जोगाउन वरिपरि विभिन्न प्रोटेक्टिभ लेयर राखिन्छन्। तर यदि समुद्र मुनिको केबल चुरियो भने के हुन्छ? के इन्टरनेट नै बन्द हुन्छ? सधैँ हुँदैन। विश्वभर धेरै सबमरिन केबल र फरक फरक रुट छन्। एउटा केबलमा समस्या आएमा धेरै अवस्थामा नेटवर्क ट्राफिकलाई अर्को उपलब्ध रुटबाट पठाउन सकिन्छ। तर कुनै देश वा क्षेत्रमा इन्टरनेसनल कनेक्सनका विकल्प थोरै छन् भने एउटा वा धेरै केबलमा समस्या आउँदा इन्टरनेट सुस्त हुन सक्छ वा ठूलो अवरोध आउन सक्छ। र समुद्रको गहिराईमा बिग्रिएको केबल त्यत्तिकै छोडिँदैन। विशेष रिपेयर सिप प्रयोग गरेर समस्या भएको क्षेत्र पत्ता लगाइन्छ। केबलको बिग्रिएको भाग समुद्रबाट माथि ल्याएर मर्मत वा नयाँ सेक्सन जोडिन्छ र फेरि समुद्रमा राखिन्छ। अब सबैभन्दा ठूलो प्रश्न, जब स्याटेलाइटबाट पनि कम्युनिकेसन सम्भव छ भने यति धेरै केबल किन चाहियो? स्याटेलाइट अत्यन्तै उपयोगी छ, विशेष गरी केबल पुर्याउन कठिन ठाउँमा। तर विश्वको ठूलो मात्राको अन्तर्राष्ट्रिय डाटा आदान प्रदानका लागि फाइबर अप्टिक सबमरिन केबल अत्यन्तै महत्त्वपूर्ण पूर्वाधार हो। आज अन्तर्राष्ट्रिय रूपमा आदान प्रदान हुने 99% भन्दा बढी डाटा सबमरिन टेलिकम केबल मार्फत जाने गरेको अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घले जनाएको छ। अर्थात् हामीले इन्टरनेसनल भिडियो कल गर्दा, क्लाउड सर्भिस चलाउँदा, सोसियल मिडिया हेर्दा त्यसको डाटाले समुद्र मुनिको केबल नेटवर्क प्रयोग गरिरहेको हुन सक्छ। हामीलाई इन्टरनेट वायरलेस जस्तो लाग्छ। मोबाइलमा तार जोडिएको हुँदैन, वाइफाई पनि वायरलेस हुन्छ। तर पर्दा पछाडिको वास्तविक इन्टरनेट विशाल भौतिक पूर्वाधारमाथि टिकेको छ। Data center, router, fiber optic network, cable landing station र समुद्रको अँध्यारो गहिराईमा हजारौं किलोमिटरसम्म फैलिएका केबल। त्यसैले अर्को पटक तपाईँले मोबाइलमा संसारको अर्को कुनामा रहेको कुनै वेबसाइट वा भिडियो खोल्दा सम्झनुहोस्, तपाईँको हातमा आएको त्यो जानकारीले आकाशभन्दा पनि समुद्रको बाटो रोजेको हुन सक्छ र समुद्रको अँध्यारो गहिराईमा बिछ्याइएको एउटा पातलो फाइबर अप्टिक केबलले तपाईँलाई हजारौं किलोमिटर टाढाको संसारसँग जोडिरहेको हुन सक्छ।